अब रोग लाग्यो भनेर डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने कुरा होइन। अझ विशेष गरी मुटुको रोगमा त 99% मुटुका रोगहरूको उपचार अहिले नेपालमै हुन्छ, बाहिर जानु पनि पर्दैन। र अहिले उपचार गरेको खण्डमा जस्तोसुकै मुटुको रोगलाई पनि हामीले निको पार्न सक्छौँ, त्यसलाई कन्ट्रोलमा राख्न सक्छौँ। र पहिला पहिला मानिसहरू मुटुको रोग लागेपछि अब मरिहाल्ने, मान्छेको आयु पनि 50-60 वर्षभन्दा माथि नजाने हुन्थ्यो भने हिजो आज मानिसहरू 80 वर्ष त मामुली रूपमा पनि बाँचिराखेका छन्। औषधि टन्न 10-15वटा औषधि खाएर पनि मान्छेहरू 80-90 वर्ष बाँचिराखेका छन्। यो किन भइराखेको छ त भन्दाखेरि उपचार, अति प्रभावकारी उपचार उपलब्ध छ। त्यसैले कुनै समस्या भइहाल्यो भने आत्तिहाल्ने होइन, हामीले यसको समस्याको उपचार समाधान चाहिँ खोज्नुपर्छ। त्यसैले समाधान खोज्नेतिर चाहिँ लाग्नुपर्छ। समस्या भयो भने आत्तिएर बसिरहने होइन, उपचार गर्नेतिर समाधान खोज्नेतिर जानु पर्यो, अस्पताल जानु पर्यो, डाक्टर कहाँ जानु पर्यो। र एक दुईवटा लक्षण चाहिँ हामीले थाहा पाउनुपर्छ, त्यो कतिको इमर्जेन्सी हो, कुदिहाल्नुपर्छ कि पर्दैन भन्ने कुरामा एक दुईवटा लक्षण के छ भने छातीको मध्य भागमा बेसगरी पीडा भएर आयो र चाहिँ सास फेर्न एकदम गाह्रो भयो, खलखल्ती पसिना आयो, वाकवाकी लाग्यो र म त मरि पो हाल्छु कि भन्ने खालको मनमा त्यस्तो त्रास उत्पन्न भयो भने चाहिँ यो चाहिँ एकदमै खतराको घन्टी हो। हामी यसमा हेलचेक्राइ गरेर घरै अब त्यत्तिकै घरेलु औषधि गरेर बस्नु हुँदैन, यो तुरन्त अस्पताल जानुपर्छ। यो भनेको हार्ट एट्याकको लक्षण हो। छातीमा पीडा आउने, बेसगरी दुख्ने, सास फेर्न गाह्रो हुने, खलखल्ती पसिना आउने र वाकवाकी आउने अनि मृत्युको त्रास उत्पन्न हुने, एउटा यो लक्षण हामीले थाहा पाउनु पर्यो। दोस्रो, एकाएक सास फेर्न गाह्रो हुने, छाती दुखेर पनि छैन तर एकाएक सास एकदमै नपुगेको अनुभव भयो, सुतिरहेको मान्छे सास नपुगेर जाग्यो, एकदमै सास फेर्न गाह्रो भयो, चक्कर भनन्न लाग्ला जस्तो भयो, म त ढली पो हाल्छु कि जस्तो भयो, हो यस्तो खालको लक्षण, सास फेर्न गाह्रो हुने, त्यो लक्षण देखियो भने पनि यो खतराको लक्षण हो, यो पनि हार्ट एट्याकको लक्षण हुनसक्छ। त्यसैले यो दुईटा, छातीमा बेसगरी पीडा उत्पन्न हुने र एकाएक बेसगरी सास फेर्न गाह्रो हुने हो, यो दुईटा अवस्थामा चाहिँ हामी जति सकियो छिटो अस्पतालको इमर्जेन्सी पुग्नुपर्छ, जुन ठाउँमा मुटु रोग उपचार सेवा उपलब्ध छ। घरै बसेको खण्डमा अथवा काम गर्ने ठाउँमै बसेको खण्डमा मृत्यु हुने सम्भावना बढी हुन्छ। र तथ्याङ्कले के भन्छ भने 2 मध्ये 1 हार्ट एट्याक भएको व्यक्तिको मृत्यु चाहिँ ऊ काम गर्ने ठाउँमा अथवा उसको घरमै हुन्छ। किन हुन्छ त भन्दाखेरि उसले उपचारको लागि तुरुन्त जाँदैन, उसले त्यो रोगलाई चाहिँ दबाएरै, त्यो लक्षणलाई दबाएर राखिराखेको हुन्छ। त्यस कारण हेलचेक्राइ चाहिँ गर्नु हुँदैन।